अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतो सदयैकसिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। अस्मद्गुरुभ्यो नमः, परम गुरुभ्यो नमः, सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। ब्रह्माण्डे यानि तीर्थानि क्षेत्राणि च सरांसि च शालग्राम पर्वतश्च शिवो वैकुण्ठ एव च। चतुर्युगाद् भवा सर्वे तपोनिष्ठ मुनीश्वर कुष्माण्डय तपोनिष्ठ पीठे त्रैवेण्यधामका। यस नेपाल तीर्थ प्रकाश सङ्घको आयोजनामा नेपालका तीर्थहरू खोज्ने क्रममा कृष्णमाण्ड सरोवर त्रिवेणी धामलाई पनि एउटा पत्ता लगाएर प्रकाश पारेर प्रकाशकको रूपमा र त्यहाँको मूल गुरुको रूपमा रहेको छु। र यस नेपाल तीर्थ प्रकाश सङ्घको 2065 सालदेखि विधिवत रूपमा दर्ता गर्दै क्रमबद्ध गर्दै आउँदा अहिलेसम्म नेपालका 77 जिल्लामा भ्रमण गरेर 17 जिल्लामा शाखाहरू स्थापना गरेर गठन गरेर सञ्चालित गर्दै आउँदा केन्द्रीय कार्यालय हेटौँडा 9 कृष्णमाण्ड सरोवर त्रिवेणी धामको समीपमा सत्यनारायण स्वर्ण मन्दिर एवं 84 तीर्थ अक्षयधामको प्राण प्रतिष्ठाको समय आज प्रथम दिवसीय तृतीय दिवसीय कर्मको आज प्रथम दिवसीय सम्प्रेक्षण भगवानको कार्य भएर शुभारम्भ भएको छ। बिहानको नित्य कर्मका साथै भगवानका स्वस्ति वाचन, पुण्यवाचन सबै कर्महरू सम्पन्न भएको छ। भगवानलाई सवार गराएर गृह वास्तु पूजा गरेर सवार गराएर भगवत कर्म अगाडि बढिरहेको छ। यज्ञ आचार्य यस कार्यक्रमका प्रमुख आचार्य डाक्टर केशव प्रपन्नाचार्य स्वामीज्यू, यज्ञ आचार्य घनश्यामाचार्य स्वामीजी बागमती, यसै गरी यज्ञका यस मन्दिरका आचार्य केशव ढुङ्गाना स्वामीज्यू लगायत यस संस्थाको नेपाल तीर्थ प्रकाश सङ्घको संस्थापक, संरक्षक र अध्यक्षताको पनि भूमिका निर्वाह गर्दै आएको म दास आफू देवराज प्रपन्नाचार्य पनि यहाँहरू समक्ष मिडियामा आइपुगेको छु। म मिडियाका बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँदेखि आएर हामीलाई हेटौँडामा यो सुन्दर हरित नगरीको आज अक्षयधामको समुद्घाटनको समय अवसरमा उहाँ चाहिँ हाम्रो सान्निध्यमा भएर हामीलाई सेवा पुर्याइदिनु भएकोमा उहाँलाई पनि भुरी भुरी धन्यवाद छ। उहाँसँग आउने सहयोगी मित्रलाई पनि मेरो भुरी भुरी धन्यवाद छ। साथमा रहनुहुने सम्पूर्ण गुरुजन, विद्वज्जन, समाजप्रेमी, भक्तजन र यस नेपाल तीर्थ प्रकाश सङ्घका केन्द्रीय समितिका सबै पदाधिकारीज्यूहरू आधारित आद्यशक्ति जगतजननी देवीको रूपमा हुनुहुन्छ भने शिवजी जलतत्व शिवजीको रूपमा हुनुहुन्छ। त्यसैगरी भगवान विष्णुको विभिन्न अवतार, विभिन्न रूप र विभिन्न भगवानका अवतारको वर्णनका साथ यहाँ रहनुभएको छ। त्यसैगरी सूर्यादि देवताहरू रहनुभएको छ। त्यसैगरी इन्द्रादि देवताहरू रहनुभएको छ। त्यसैगरी पृथ्वीमा अष्टभूवैकुण्ठ जुन बताइन्छ त्यो अष्टभूवैकुण्ठ पनि यहाँ रहिबक्सेको छ। पृथ्वीमा एकैचोटि अष्टभूवैकुण्ठको दर्शन गर्ने सौभाग्य पनि यहाँ प्राप्त हुने रहेको छ।
त्यसैगरी चार क्षेत्र भनेर हामीले भन्दछौँ, चार धाम भनेर हामी भन्दछौँ। जस्तै पूर्व जगन्नाथपुरी, दक्षिणमा रामेश्वर, पश्चिममा द्वारकापुरी, उत्तरमा बद्रीनारायण। यी चार धामलाई पनि हामीले यहीँ व्यवस्थापित गरेका छौँ, स्थापना गरेका छौँ। र यसै गरी चार क्षेत्र भनेर भनिन्छ। पूर्वमा हरिहर क्षेत्र, वराह क्षेत्र, दोस्रो हरिहर क्षेत्र, तेस्रो ऋणी क्षेत्र र चौथो मुक्ति क्षेत्र। यी चार क्षेत्रलाई पनि गरेका छौँ। जस्तै यहाँ वृन्दावन, अयोध्या, चित्रकूट लगायतका विभिन्न हरिद्वार लगायत बद्रीनाथ, मुक्तिनाथ, केदारनाथ, गङ्गोत्री, यमुनोत्री लगायतका तीर्थहरू पनि यहाँ हुनुहुन्छ। कामाख्या, परशुराम कुण्ड, दामोदर कुण्ड, गोसाई कुण्ड लगायतका पनि यहाँ हामीले स्थापना गरेका छौँ। यस्ता हिसाबले हामीले सम्पूर्णलाई स्थापना गरेर यसको आज वैदिक रूपमा, वैदिक विधानमा तृतीय दिवसीय सम्प्रोक्षण कार्यक्रम, हामीले प्रतिष्ठालाई सम्प्रोक्षण भन्दछौँ। यो एउटा सभ्य भाषामा हामीले कतिपय प्राण प्रतिष्ठा भनिन्छ भने त्यसलाई सम्प्रोक्षण भनेर पनि हामीले चाहिँ त्यसको रहेको छ। र त्यो संरक्षण कार्य गरेर हामी यस दिव्य धामको भव्य रूपमा प्रतिष्ठा, तृतीय दिवसीय प्रतिष्ठा हाम्रो यही 2081 असार 29 गते शनिबारका दिन सम्पन्न हुँदैछ। र हाम्रा नेपालका जगद्गुरु अनन्त विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यज्यूको करकमलबाट मुख्य अतिथिको भूमिका निर्वाह गर्नुहुनेछ। र हाम्रो अहिले यस संप्रोक्षण कार्यलाई हाम्रा डाक्टर केशव प्रपन्नाचार्यज्यूले यसको आचार्यत्व भूमिका निर्वाह गरिरहनु भएको छ। र यज्ञमा हाम्रा घनश्याम आचार्य स्वामीजी बागमतीले गर्नुभएको छ भने यसै गरी केशव अत्रिजी, केशव ढुङ्गाना, यसै गरी जनार्दन स्वामीजी लगायतका अन्य स्वामीजीहरू, धेरै आचार्यहरूको यहाँ आगमन पनि भइरहेको छ। र उहाँहरूका चाहिँ मुखारविन्दबाट विभिन्न सूक्तहरू, स्तुतिहरू, वेद पाठहरू, भागवत पाठहरू, गीता पाठहरू लगायतका विभिन्न शास्त्र पुराण श्रुतिहरू पाठ भइरहेका छन्, जप आदि गरिएका कर्महरू भइरहेका छन्। यस्ता हिसाबले हामीले तृतीय दिवसीय सम्प्रोक्षण कार्यक्रम भनेर भगवानको अगाडि सन्निधिमा राखेका छौँ र यसलाई हामीले यसरी गरेका छौँ। र यस यज्ञलाई हामीले सञ्चालन परिपूर्ण गर्नको लागि यहाँ डाक्टर केशव प्रपन्नाचार्य, स्वामी पद्मनाभाचार्य, स्वामी यतीन्द्राचार्य, स्वामी वरदराज आचार्य, यसै गरी स्वामी रामानुजाचार्य, यसै गरी स्वामी जनार्दन आचार्य, यसै गरी घनश्याम आचार्य बागमती, यसै गरी केशव हाम्रो राम प्रपन्न स्वामीज्यू, यसै गरी केशव आचार्य ढुङ्गानाज्यू, यसै गरी हाम्रो लक्ष्मण आचार्य, यसै गरी पद्मनाभ आचार्य, यसै गरी स्वामी जनार्दन आचार्य, यसै गरी जनक स्वामीजी, यसै गरी स्वामीजीहरूको आगमन भएको छ केशव स्वामीजी अत्रि काठमाडौँबाट, यसै गरी धर्मराज स्वामीजी, यसै गरी घनश्याम, यसै गरी बद्री भट्टराई स्वामीजीहरूको चाहिँ यहाँ बढ भएर विभिन्न कार्यक्षेत्रलाई सम्पादन गर्नुभएको छ। यसै गरी हाम्रा मिडियाबाट आएर हाम्रो भाइले ठुलो एउटा उत्सवका साथ यसको कार्य गर्नुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र स्वागतका साथ चाहन्छौँ। यसै गरी आमाहरूमा श्रीमती रुक्मिणी नौलाजु हुनुहुन्छ भने यसै गरी श्रीमती पवित्रा देवी हुनुहुन्छ, यसै गरी श्रीमती राधा बन्दराजी लगायतका आमाजीहरू हुनुहुन्छ। अन्य सहयोगी बन्धुहरू, मित्रहरू सबै सहयोगी हुनुहुन्छ। कर्तामा हाम्रा हरिप्रसाद नेउपाने रहनुभएको छ। यसै सम्पूर्ण कार्यमा सम्पूर्ण क्षेत्रलाई समेटेर हाम्रा कार्यहरू भइरहेका छन्। र यो भनेको चाहिँ सबै तीर्थ बार बार गङ्गा सागर एकै बार भनेर हामी भन्दछौँ, त्यस्तै सम्पूर्ण तीर्थको दर्शन एउटै भवनमा हुने यो 84 तीर्थ अक्षयधाम हजुरको जीवनमा एकपल्ट सम्पूर्ण भगवानलाई एकै ठाउँमा दर्शन प्राप्त गरेर मोक्ष प्राप्त गर्ने यो सौभाग्य यहाँहरूमा प्राप्त भएको छ। हजुर सम्पूर्ण यस धामको अवलोकन दर्शन गरेर पुण्यार्जन गर्नुहुन यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछु। देश विदेशमा रहनुभएका, सम्पूर्ण क्षेत्रमा रहनुभएका सम्पूर्ण भक्तजनलाई पनि यहाँ आएर यस अक्षय धामको दर्शन गरेर पुण्यार्जन गर्नुहुन यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। र यहाँहरूको इच्छा अनुसारको अक्षय कोषको व्यवस्था गर्ने रहेको छ। यसै गरी यहाँ 3 पुस्ते खाता खोल्ने व्यवस्था रहेको छ। र यसै गरी यहाँ नित्य भोजन सबै आएका भक्तलाई भोजन गराउने अन्नकूटको व्यवस्था छ। त्यसले गर्दा यहाँहरूलाई भोलिका दिनमा पनि निरन्तर रूपमा यो धामको उत्तरोत्तर प्रगतिको कामना, भगवतको व्यवहार्थ भव्य रूपमा सञ्चालन रहोस्। यहाँहरू सबैको मन यहाँ भगवानमा आकर्षण होस्। यहाँहरू सबैजना यहाँ आएर भगवानको दर्शन गरेर भगवानको मुखोल्लास गरिदिनु हुन, भगवानसँग आशीर्वाद लिनुहुन, यो सौभाग्य मौकालाई नगुमाउनको लागि जीवनमा एकपल्ट त दर्शन गर्नै पर्छ भन्ने भावना राखेर यस अक्षयधामको दर्शनको लागि यहाँहरू सम्पूर्ण देश विदेश जहाँ जहाँ रहनुभएको छ सबै भक्तवृन्दमा सबैमा मेरो हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। जय श्रीमन्नारायण।